Hey guys, welcome back to my channel. आजको भिडियोमा म तपाईहरुलाई चाहिँ सिएसआइटी को इन्ट्रान्स इक्जाममा कसरी चाहिँ 70 भन्दा माथि मार्क्सहरू ल्याउने त त्यसको बारे कुराकानी गर्दैछु। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र के कसरी हामीले चाहिँ 70 भन्दा माथि चाहिँ धेरैमा धेरै मार्क्सहरू ल्याउन सकिन्छ नि त सिएसआइटीको इन्ट्रान्स इक्जाममा, त्यसको बारेमा कुराकानी गर्नेछौँ। ल, कुनै पनि ढिला नगरिकन डाइरेक्ट पहिला सिलेबसहरू देखाइदिन्छु है त। यो मेरो वेबसाइट रहेको छ, जुन चाहिँ लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु। www.entrancepreparationhub.com भन्ने वेबसाइट रहेको छ। यसमा चाहिँ तपाईँले इन्ट्रान्स इक्जाममा जानु होला। त्यसपछि बिएससी सिएसआइटी, बिआइटी र बिसिएको पनि सिलेबस राखिदिएको छु, सबै कन्टेन्टहरू राखिदिएको छु, हेर्न सक्नुहुन्छ। पहिला सिलेबसको कुराकानी गरौँ है त। हाम्रो टपिक भनेको आज त 70 भन्दा माथि चाहिँ कसरी ल्याउने भन्ने त हो नि त। सो पहिला सिलेबसको कुराकानी गरौँ। सिलेबस चाहिँ यहाँबाट तपाईँले चाहिँ सिलेबसहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ सिलेबसहरू पुरै हेर्न सक्नुहुन्छ, के कस्तो रहेको छ सिलेबसहरू, कति मार्क्सहरू आउने गरेको रहेको छ, सबै हेर्न सक्नुहुन्छ। अरू कन्टेन्टहरू पनि हेर्न सक्नुहुन्छ, वेबसाइटमा रहेको छ। ल, अब कसरी ल्याउन सकिन्छ त त्यसको बारेमा कुराकानी गरौँ है त। मैले चाहिँ तपाईँहरूले म्याथमेटिक्सको प्लेलिस्टहरू सबै भिडियोहरू कम्प्लिट गरेर राखिदिएको छु। त्यो त सबै एउटा नि नछुटेकन सब भिडियोहरू हेर्नु होला। आउने नै त्यही भिडियोहरूमा मध्ये आउने हो। सो that तपाईँहरूको 25 मार्क्स हुन्छ म्याथमेटिक्स, 25मा चाहिँ तपाईँको 23 100% आउन सक्छ। तपाईँको मैले चाहिँ I think 120 plus भिडियोहरू होला म्याथमेटिक्सको, सबै हेर्नु होला। तपाईँहरूको चाहिँ सिएसआइटीको भए नि, बिआइटीको भए नि र बिसिएको भए पनि, जुनसुकै फ्याकल्टीको भए पनि नो प्रब्लम, म्याथमेटिक्सको पुरै भिडियोहरू हेर्नु होला। मैले 120 प्लस भिडियो राखेको छु, कम्प्लिट रहेको छ, सिलेबस कम्प्लिट पारेर राखिदिएको छु। म्याथमेटिक्सको एकदमै सजिलो क्वेसनहरू आउने गरेको छ, त्यस्तो गाह्रो चाहिँ आउने गरेको छैन। सो that सबै यो प्लेलिस्ट सबै सक्नुभयो भने म्याथमेटिक्समा 25मा चाहिँ तपाईँको 23देखि 24 अथवा 25मा 25 पनि आउने गरेको छ, तपाईँहरूको आउन सक्छ है। सो that मैले जे जे प्रोभाइड गराइदिएको छु, जसरी क्वेसन सल्भ गरेको छु, सर्टकट ट्रिक पनि थ्रु तपाईँहरूले चाहिँ सिकाएको छु, त्यो सबै एप्लाई गर्नु होला। सबै चाहिँ तपाईँलाई भिडियोहरू कम्प्लिट हेर्न सक्नुहुन्छ। प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु। सो म्याथमेटिक्सबाट 25मा चाहिँ त 23 100% आउँछ। ल, अब इङ्ग्लिसको कुराकानी गर्नुपर्दा इङ्ग्लिसमा है त, इङ्ग्लिस माध्यममा तपाईँको ग्रामरबाट आउने गरेको छ र अर्को एन्टोनियम र सिनोनियम भन्ने आउने गरेको छ। ग्रामर मध्येमा तपाईँको चाहिँ आर्टिकलको भयो, आर्टिकल ए एन्ड the कसरी युज गर्ने, त्यसपछि चाहिँ प्रेजेन्ट टेन्सको भन्नुपर्दा टेन्सहरूको बारेमा भयो, त्यसपछि प्रिपोजिसनहरूको बारेमा भयो, यस्तै यस्तै। अनि त्यसपछि दुईवटा सेन्टेन्सलाई, दुईवटा सेन्टेन्स, यो दुईवटा सेन्टेन्स छ भने यहाँ कम्बाइन केले गर्ने, त्यस्तो खालको आउन सक्छ। सो ग्रामरमध्ये तपाईँको 15 मार्क्सको आउने गरेको छ, फुल मार्क्स इङ्ग्लिसमा 15 मार्क्सको हो भने तपाईँहरूको चाहिँ त्यसरी तपाईँको चाहिँ फुल्ली कन्टेन्ट हेर्नुहुन्छ भने तपाईँको 100% 10 मार्क्स आउँछ। म तपाईँलाई के सुझाव दिन्छु भन्दाखेरि पहिला ग्रामर सक्नु होला, इङ्ग्लिसबाट आउने ग्रामर जुन चाहिँ मैले भर्खरै भनिहालेँ नि, ग्रामर के के हुने, के के आउने गरेको छ, त्यो सबै सक्नु होला। सो that तपाईँको 15मा तपाईँको 10 त आँखा चिम्म गरेर आउँछ। ल, यो भयो तपाईँको इङ्ग्लिसको कन्टेन्टहरू भयो। अब तपाईँहरूलाई चाहिँ मैले चाहिँ कम्प्युटरको बारेमा कुराकानी गर्नेछु। अब चाहिँ कम्प्युटरबाट तपाईँको इक्जाममा चाहिँ 10 मार्क्सको आउने गरेको छ। कम्प्युटरमा के के कस्तो क्वेसन सोध्न सक्छ भन्दाखेरि तपाईँहरूको चाहिँ अहिले नयाँ टेक्नोलोजीको बारेमा, जुन चाहिँ एआईको बारेमा सोध्न सक्छ, अप्सनहरू दिन सक्छ हो, सोध्न सक्छ। अथवा तपाईँहरूको चाहिँ के अरे फाउन्डरहरूको बारेमा सोध्न सक्छ, फाउन्डरको बारेमा जस्तै कि फेसबुकको फाउन्डर को हुनुहुन्छ अथवा ट्विटरको फाउन्डर को हुनुहुन्छ, इलोन मस्कले ट्विटर कहिले खरिद गरेको, यस्तो यस्तो क्वेसनहरू सोध्न सक्छ। अर्को भनेको लेडी प्रोग्रामर भनेर कसलाई चिनिन्छ, फादर अफ कम्प्युटर भनेर कसलाई चिनिन्छ, एनालाइटिकको कन्सेप्ट कसले दिएको, यस्तै यस्तै खालको कम्प्युटरमा आउने गरेको छ। अनि त्यसपछि तपाईँहरूको चाहिँ पिपिटी फाइललाई सेभ पिपिटी सेभ गर्दाखेरि तपाईँको एक्सटेन्सन कुन हुन्छ, त्यस्तै खालको सोध्न सक्छ। फुल फर्म पनि आउने गरेको छ। फुल फर्ममा भन्नुहुन्छ सिपियुको, यो त नर्मल भइहाल्यो होइन, सिपियुको फुल फर्म के हुन्छ अथवा एएलयुको फुल फर्म के हुन्छ अथवा सियुको फुल फर्म के हुन्छ, च्याट जिपिटीको भनेको के हो, कुन चाहिँ टेक्नोलोजी युज गरेर बनाएको हो, ओपन सोर्स हो कि कस्तो हो, यस्तै यस्तै कन्टेन्टहरू सोध्ने गरेको छ कम्प्युटरबाट है त। धेरै गाह्रो आउने गरेको छैन कम्प्युटरमध्येमा। तपाईँको कम्प्युटरमा चाहिँ एकदमै सजिलो क्वेसन आउने गरेको छ। 10 मार्क्समा तपाईँहरूको चाहिँ 100% 8 आउँछ। यस्तै सिमिलर र मैले कम्प्युटरको बारेमा थुप्रै क्वेसनहरू पनि मेरो वेबसाइटमा भेटाउन सक्नुहुन्छ, त्यसमा चेक it out गर्नु होला है त। ल, कम्प्युटरकोमा तपाईँको 10मा 8 चाहिँ आउँछ। त्यसरी मैले जे जे भनेको छु सबै तपाईँहरूले त्यस्तै हेर्नुभयो भने कम्प्युटरको पुग्यो। अब मेन भनेको फिजिक्स र केमिस्ट्री रहेको छ। ल, पहिला हामी चाहिँ केमिस्ट्रीको बारेमा कुराकानी गरौँ। केमिस्ट्रीमा तपाईँको चाहिँ टोटल चाहिँ तपाईँको 25 मार्क्स रहेको छ केमिस्ट्रीमध्ये आउने। 25मा के के आउन सक्छ त, कस्तो खालको क्वेसनहरू आउन सक्छ, कति मार्क्स हामीले चाहिँ निकाल्न सकिन्छ, कति स्कोर गर्न सकिन्छ केमिस्ट्री मध्येमा, त्यसको बारेमा कुराकानी गर्नेछौँ है त। ल, पहिला चाहिँ फिजिकलको बारेमा कुराकानी गरौँ। फिजिकल केमिस्ट्रीमा जुन चाहिँ तपाईँको फिजिकल केमिस्ट्रीमा तपाईँको हेर्नुहुन्छ भने भोल्युमेट्रिक एनालाइसिसको भयो। भोल्युमेट्रिक एनालाइसिस जुन चाहिँ तपाईँको 100% आउँछ भोल्युमेट्रिक एनालाइसिस भयो। त्यसपछि केमिकल काइनेमेटिक्स रहेको छ, यो भयो। अक्सिडेसन र रिडक्सनको कुराकानी भयो हो, जुन चाहिँ तपाईँको इक्वेसन ब्यालेन्स गर्न दिन्छ अथवा तपाईँको एउटा इक्वेसन के अरे एउटा तपाईँको चाहिँ समथिङ इक्वेसन दिन्छ, रियाक्सन दिन्छ, यसको अक्सिडेसन कति हो पत्ता लगा भनेर सोध्न सक्छ। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ यो जस्तै कि एएल चाहिँ कुन चाहिँ पिरियडिक टेबलमा पर्छ त्यो सोध्न सक्छ, एटोमिक स्ट्रक्चर सोध्न सक्छ। अनि त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ जस्तै कि NH3 हो, यसको चाहिँ सिम्बल के सेप कस्तो हो त्यस्तो सोध्न सक्छ। सो जति पनि मैले भने नि जुन चाहिँ फिजिकल केमिस्ट्रीबाट, यसमा फिजिकल केमिस्ट्रीमा चाहिँ तपाईँहरूको चाहिँ म्याक्सिमममा म्याक्सिमम तपाईँहरूको चाहिँ 6 मार्क्स स्कोर गर्न सक्नुहुन्छ फिजिकल केमिस्ट्री मध्येमा, बुझ्नुभयो। अब इनअर्ग्यानिकको कुराकानी गरौँ। इनअर्ग्यानिक केमिस्ट्री मध्येमा तपाईँको फर्मुलाहरूको भयो। फर्मुला जस्तै कि कास्टिङ सोडाको फर्मुला के हो अथवा Na2.CO3 भनेको के हो, यसलाई के भन्दो रहेछ भयो। अनि त्यसपछि तपाईँको जिप्सम साल्टको फर्मुला भन्नुहोस्, त्यसपछि सोडा लाइम भनेको के हो, यस्तै यस्तै खालको फर्मुलाहरू पनि आउन सक्छ एउटा फर्मुलाको रूपमा भयो। अनि त्यसपछि वुर्ट्ज रियाक्सनहरू भयो, अनि त्यसपछि टर्सरी अल्कोहलको टाइपहरू रहेको छ नि त, त्यसपछि एमाइनको टाइपहरू पनि भयो हो। जस्तै कि 3 डिग्री एल्कोहल कुन चाहिँले दिन्छ, के को रियाक्सनमा दिन्छ, वुर्ट्ज रियाक्सन भनेको के हो, टोलेन्स रियाक्सन भनेको के हो, त्यसपछि क्यानिजारो रियाक्सन भनेको के हो, यस्तै यस्तै खालको सोध्न सक्छ। सो that तपाईँको अल्कोहल र एमाइन मात्रै त्यो भयो। अनि त्यसपछि बेन्जिनमा जब बेन्जिनलाई OH अथवा वाटरसँग हिट गऱ्यो भने के आउँछ, यस्तै यस्तै खालको सोध्न सक्छ हो। अनि हेभी मेटलहरू भयो, हेभी मेटल भयो, कुन चाहिँ हाम्रो अर्थमा चाहिँ कुन चाहिँ सबैभन्दा ठुलो अथवा हाइली हेभी मेटल हुन्छ अथवा तपाईँको हाइली के अरे एफिनिटी कुन चाहिँ हुन्छ, यस्तै यस्तै खालको सोध्न सक्छ। जुन चाहिँ तपाईँको इनअर्ग्यानिकबाट भने इनअर्ग्यानिकबाट तपाईँको 7 मार्क्समा आउन सक्छ। म्याक्सिमम् चाहिँ तपाईँको चाहिँ 7 मार्क्स स्कोर गर्न सक्नुहुन्छ, 7 मार्क्स स्कोर गर्न सक्नुहुन्छ इनअर्ग्यानिकबाट है त। ल, अब त्यसपछि अर्ग्यानिकको कुराकानी गरौँ। अर्ग्यानिकबाट यस तपाईँको मैले त अघि त्यो एमाइनहरू अल्कोहलहरू सब मिक्स भने त, के अरे इनअर्ग्यानिक र अर्ग्यानिकको सब मिक्स भनिदिइरहेछु। सो don't be worry, तपाईँको मिलाएर बुझ्दा हुन्छ है त। ल, अब अर्ग्यानिकबाट कुराकानी गरौँ। इनअर्ग्यानिकबाट मेनली तपाईँको फर्मुलाहरू सोध्न सक्छ, त्यसपछि हेभी मेटलहरू, नाइट्रोजनको के कस्तो रहेको छ, एलोट्रोपीहरू भयो, त्यसपछि हेलोजनहरूको ग्रुपहरूको भयो, त्यसपछि इलेक्ट्रो एफिनिटीहरू भयो, नेगेटिभिटीको बारेमा कुराकानी आउन सक्छ, जुन चाहिँ तपाईँको इनअर्ग्यानिकको भयो। अब अर्ग्यानिकको कुराकानी सोध्न सक्नुहुन्छ भने अघि भर्खरै भने एल्कोहलको भयो, त्यसपछि एमाइनको भयो, त्यसपछि फिनलको बारेमा भयो, हो। अनि त्यसपछि बेन्जिनको भयो, बेन्जिनलाई तपाईँहरूको चाहिँ फिनल बेन्जिनहरू यिनीहरूको तपाईँको जति पनि टपिकहरू भयो, कार्बोक्सिलिक एसिडहरूको बारेमा भयो हो, यो सबै। अनि त्यसपछि तपाईँको नोमेनक्लेचरहरूको बारेमा भयो, तपाईँको एउटा समथिङ रियाक्सन दिएर यसको IUPAC नाम लेख हो, IUPAC नामले के हुन्छ भनेर त्यो त्यस्तै त्यस्तै सोध्ने गरेको थियो। सो that all together तपाईँको अर्ग्यानिक केमिस्ट्रीमा तपाईँहरूको चाहिँ म्याक्सिमम् चाहिँ 6 मार्क्स आउन सक्छ। सो that यो सबै जोड्नुहुन्छ भने केमिस्ट्रीबाट तपाईँको म्याक्सिमम् चाहिँ 90 मार्क्स आउँछ हो। यो चाहिँ तपाईँको चाहिँ केमिस्ट्रीको कुराकानी भयो। ल, मैले जे जे भनेको छु त्यो चाहिँ राम्रोसँग हेर्नु होला है त। ल, केमिस्ट्रीबाट पनि भयो। अब लास्ट वान टपिक भनेको हाम्रो चाहिँ के रहेको छ अरे, लास्ट वान टपिक भनेको चाहिँ फिजिक्स रहेको छ भनौँ न, फिजिक्सबाट है त। फिजिक्सबाट अब फिजिक्सबाट के कस्तो क्वेसनहरू सोध्न सक्छ त्यसको बारेमा कुराकानी गरौँ। फिजिक्समा तपाईँको मेकानिक्सको कुराकानी गरौँ पहिला। मेकानिक्समा चाहिँ तपाईँहरूको चाहिँ एउटा चाहिँ तपाईँको डाइमेन्सन आउन सक्छ, त्यसपछि काइनेमेटिक्सको तपाईँको फर्मुलाहरू बेसिसमा आउन सक्छ, त्यसपछि न्युटनको लहरू भयो, त्यसपछि चाहिँ तपाईँको चाहिँ रोटेसनल मोसनको बारेमा आउन सक्छ हो। टपिकहरू भनेको छु, अरू केही पनि होइन। ग्राभिटेसनल फोर्सहरूको बारेमा भयो, त्यसपछि सर्फेस टेन्सनहरूको बारेमा भयो हो। यस्तो यस्तो खालको तपाईँहरूको चाहिँ मेकानिक्सबाट भयो। मेकानिक्सबाट राम्रोसँग जुन चाहिँ तपाईँको राम्रोसँग मैले जे जे टपिकहरू भयो त्यो सबै हेरिदिनुहोस्। 6 मार्क्स चाहिँ मेकानिक्सबाट आयो। त्यसपछि heat and thermodynamics, heat and थर्मोडाइनामिक्समा चाहिँ तपाईँको चाहिँ थर्मल एक्सपान्सनको कुराकानी भयो, त्यसपछि स्टेटहरू चेन्ज गरेको बेलाको भयो, त्यसपछि क्यालोमेट्रीको बारेमा भयो हो, अनि त्यसपछि थ्योरी अफ ग्यासेसहरूको बारेमा भयो, ल अफ ग्यासेसहरू थर्मोडाइनामिक्स हुन्छ, त्यसपछि ट्रान्समिसन अफ हिटकोहरूको भयो। यो सबै गर्नुहुन्छ भने तपाईँको म्याक्सिमम् तपाईँको 3 मार्क्स आफूले स्कोर गर्न सकिन्छ भन्न खोजेको है, अरू केही पनि होइन। ल अब त्यसपछि वेभ भन्ने टपिकबाट है त, वेभ भन्ने टपिकबाट तपाईँको चाहिँ न्युमेरिकल टाइपको आउन सक्छ। न्युमेरिकल टाइपको जुन चाहिँ तपाईँको स्टेसनरी मोसन के अरे स्टेसनरी वेभ भयो, डपलर इफेक्टको बारेमा भयो, त्यसपछि भेलोसिटी अफ साउन्ड, यही तिनवटा मात्र हेर्दा हुन्छ, न्युमेरिकल टाइपको हेर्नु होला। सो that तपाईँको चाहिँ वेभबाट 3 मार्क्सको आयो, आफूले स्कोर गर्न सकिन्छ भन्न खोजेको। यो चाहिँ मैले जे जे टपिकहरू भए त्यो चाहिँ मार्क्सहरू लेखेको छु। ल वेभको पनि भयो। अब अप्टिक्सको कुराकानी गरौँ। अप्टिक्सबाट तपाईँको न्युमेरिकल टाइपको आउनु गरेको छ। अप्टिक्सबाट भनेको अर्थ तपाईँको लेन्सेसहरूको बारेमा भयो हो, अनि त्यसपछि तपाईँको लाइटहरूको बारेमा भयो, लेन्स र लाइटहरूको बारेमा भयो, त्यसपछि रिफ्लेक्सनको रिफ्र्याक्टिभ इन्डेक्सको बारेमा भयो, अनि त्यसपछि मिररहरूको बारेमा भयो हो। यो भनेको तपाईँको चाहिँ अप्टिक्सबाट जुन चाहिँ तपाईँको 3 मार्क्सको आउन आफूले स्कोर गर्न सकिन्छ भन्न खोजेको छु, अरू केही पनि होइन। ल इलेक्ट्रोस्ट्याटिक्सबाट, इलेक्ट्रोस्ट्याटिकबाट भन्नुपर्दा तपाईँको क्यापेसिटरको बारेमा भयो हो, अनि त्यसपछि फिल्ड अफ चार्ज के को भयो, पोटेन्सियल कसरी निकाल्ने, इलेक्ट्रिकको चार्ज कति छ हो त्यो भयो हो। त्यसमा चाहिँ तपाईँको म्याक्सिमम् चाहिँ आफूले स्कोर गर्न सकिन्छ 1। त्यसपछि अर्को भनेको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको बारेमा भयो। जस्तै कि अब हाम्रो सब के अरे अर्थको कुन चाहिँ पोलमा कुन चाहिँ भागमा चाहिँ सबैभन्दा धेरै के अरे सबैभन्दा धेरै म्याग्नेट हुन्छ, त्यस्तो खालको क्वेसनहरू सोध्न सक्छ हो। त्यसपछि एसीबाट अल्टरनेटिभ करेन्टबाट सोध्न सक्छ, त्यसपछि म्याग्नेटिकको इन्डक्सनबाट भयो हो, इफेक्ट अफ करेन्टकोबाट भयो। त्यो यो तिन यो मैले जे जे भने आफूले स्कोर गर्न सक्ने जुन चाहिँ तपाईँको 2 मार्क्स भयो। अनि त्यसपछि मोडर्न फिजिक्सबाट तपाईँको चाहिँ छुट्टै नहुने है त। मोडर्न फिजिक्सबाट भन्नुपर्दा तपाईँको फोटो इलेक्ट्रिक इफेक्ट भयो, त्यसपछि एक्सरेको बारेमा भयो। फोटो इलेक्ट्रिक इफेक्टमा चाहिँ तपाईँको न्युमेरिकल टाइपको सोध्न सक्छ हो। अनि त्यसपछि charge of electron, charge of पार्टिकलको भयो, त्यसपछि सेमी कन्डक्टरको बारेमा भयो हो। ल अब तपाईँको कहिले कहिले तपाईँको चाहिँ एसआई युनिट पनि सोध्न सक्छ, जुन चाहिँ तपाईँको कन्फ्युजन बनाउनको लागि, जस्तै ई बाई एमको भ्यालु कति हो, यसको एसआई युनिट कति रहेको छ, के के एसआई युनिट रहेको छ, अथवा तपाईँहरूको चाहिँ एभोगेड्रो नम्बरको कति हो भ्यालु भनेर सोध्न सक्छ हो। यस्तै नै आउने हो जुन चाहिँ तपाईँको बिएससी सिएसआरटीको इन्ट्रान्स इक्जाम सबै के कम्पेरिजन सबै टोटल जोड्नुहुन्छ भने फिजिक्सबाट तपाईँको 22 मार्क्स आउने गरेको छ। सबै मैले यहाँनिर सबै जोड्नु भयो भने 22 आउँछ। ल हेर्नु त, फिजिक्सबाट 22, केमिस्ट्रीबाट 19, कम्प्युटरबाट 8, इङ्ग्लिसबाट 10, म्याथमेटिक्सबाट 23। सबै गर्नुभयो भने 82 प्लस त कसो नआयो र भने मैले जे जे टपिकहरू भनेको छु त्यो चाहिँ राम्रोसँग पढ्नु होला र इक्जामको लागि अल the best. र इक्जाममा लास्टै सजिलो आउने गरेको छ। यदि तपाईँहरूले म्याथमेटिक्समा 23 भनेको त 22 प्लस, म्याथमेटिक्समा 22 प्लस, इङ्ग्लिसमा चाहिँ 10 प्लस र कम्प्युटरमा चाहिँ तपाईँहरूको चाहिँ 8 प्लस ल्याउनु भयो भने त केमिस्ट्री र फिजिक्सको लागि त कभर गरिहाल्यो नि त। कसो नआउला ल 70 प्लस भनेको, 70 प्लस त इजी नै आयो क्या। ल हेर्नु त, 22 र 8 गर्दाखेरि 30 त यही भयो, यो गर्दाखेरि 10 गर्दाखेरि तपाईँको 40 त भइहाल्यो त। म्याथ इङ्ग्लिस कम्प्युटरमा गर्दाखेरि तपाईँको 40 त मार्क्स आइहाल्यो त। केमिस्ट्री र फिजिक्स गरेर तपाईँको आफूले जानेको चाहिँ 100% टिक लगाइदिनुहोस्, गोलो लगाइदिनुहोस्, टिक लगाउनु हुँदैन, गोलो लगाउनु पर्छ इक्जाममा, गोलो लगाइदिइहाल्नुहोस्। फिजिक्स र केमिस्ट्रीमा त्यही गर्नुहोस्।
अनि आफूले कन्फ्युजन लागेको खण्डमा चाहिँ जय माता दी गरेर लास्टमा टिक लगाइदिँदा हुन्छ। Don't be worry, म नेक्स्ट भिडियोमा चाहिँ कसरी सर्कल गर्ने रहेछ त, कसरी के के मिस्टेक एभोइड गर्न सक्नुहुन्छ त इन्ट्रान्स इक्जाममा, त्यसको बारेमा चाहिँ नेक्स्ट भिडियोमा कुराकानी गर्नेछ। सो आजको लागि यति नै गरौँ। र यदि तपाईँको चाहिँ मेरो वेबसाइटमा चाहिँ सबै रहेको छ, तपाईँहरूले वेबसाइट चेक गर्न सक्नुहुन्छ। यो चाहिँ सिलेबसहरूको बारेमा भयो र तपाईँहरूको चाहिँ इन्ट्रान्स इक्जामको पनि क्वेसनहरू, प्र्याक्टिस सेटहरू पनि राखिदिएको छु, पास्ट इयर क्वेसनहरू पनि राखिदिएको छु, या नोटहरू पनि राखिदिएको छु। नोटहरू पनि चेक it out गर्नु होला। म्याथ र कम्प्युटरमा मात्र कन्टेन्टहरू राखेको छु भने तपाईँको पास्ट इयर क्वेसनको लागि तपाईँहरूले चाहिँ चेक it out गर्न सक्नुहुन्छ। पास्ट इयर क्वेसनको लागि 69, 70, 71, 73 अगाडिको चारवटा र लास्टको तिनवटा गरेर सातवटा कन्टेन्टहरू राखेको छु। पास्ट इयर क्वेसनमा फर्दर राख्ने नै छु, don't be worry. ल, सबै कन्टेन्टहरू यहाँनिर वेबसाइटमा भेटाउन सक्नुहुन्छ। ल, आजको लागि यति नै गरौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। So see you in the next video, till then have a good day.